नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक फङ्गी भित्र क्लासिफिकेसन अफ फङ्गीलाई डिस्कस गर्दैछौँ। फङ्गीहरूको क्लासिफिकेसनमा जाँदाखेरि fungi are classified into two divisions, Myxomycotina and Eumycotina, based on the organization of vegetative thallus, morphology of reproductive structure, way of spore production and life cycle pattern. भनेको चाहिँ यो फङ्गीमा थ्यालसको अर्गनाइजेसनको आधारमा, त्यस्तै रिप्रोडक्टिभ स्ट्रक्चरको मर्फोलोजी, स्पोर फर्मेसनको आधारमा र लाइफ साइकल प्याटर्नको आधारमा चाहिँ फङ्गीहरूलाई दुईटा डिभिजनमा डिभाइड गरिएको छ, जसभित्र मिक्सोमाइकोटिना र युमाइकोटिना पर्छ। र यो दुईटा मध्येमा पनि युमाइकोटिना जुन छ त्यसलाई चाहिँ हामीले ट्रु फङ्गी भनेर भन्छौँ। And this Eumycotina is divided into four classes, जसमा के के पर्छ त भन्दा फाइकोमाइसिटिज, त्यस्तै एस्कोमाइसिटिज, बेसिडियोमाइसिटिज र ड्युटेरोमाइसिटिज। र यो चारवटा क्लास मध्येमा यस भिडियोमा चाहिँ हामीले क्लास फाइकोमाइसिटिज र क्लास एस्कोमाइसिटिजलाई डिस्कस गर्छौँ। फर्स्टमा जाउँ क्लास फाइकोमाइसिटिजमा। फाइकोमाइसिटिज भन्ने बित्तिकै के बुझिन्छ त? फाइको भनेको चाहिँ प्लान्ट भन्ने बुझिन्छ भने माइसिटिज भनेको चाहिँ फङ्गी। सो फाइको भनेर चाहिँ मोस्टली चाहिँ हामीले एल्गीलाई डिनोट गर्छौँ। So the Phycomycetes class is also called as the algal fungi. These classes of fungi are the simplest and primitive class of fungi with most characters similar to the algae Vaucheria. भनेको यो क्लासको फङ्गीहरू चाहिँ सिम्पलेस्ट र प्रिमिटिभ टाइप अफ फङ्गी हो, जसको धेरै जसो क्यारेक्टर्सहरू चाहिँ भौचेरिया भन्ने एल्गीसँग सिमिलर हुन्छ, जसले गर्दा यसलाई हामीले अल्गल फङ्गी भनेर भन्छौँ। Phycomycetes include Oomycetes and a most common group Zygomycetes. र यो फाइकोमाइसिटिज क्लासभित्र चाहिँ दुईटा सब क्लासेसहरू हुन्छ। एउटा हुन्छ उमाइसिटिज, जसलाई हामीले वाटर मोल्ड भनेर पनि भन्छौँ, र अर्को छ जाइगोमाइसिटिज। मोस्ट कमनली स्टडी गरिने भनेको चाहिँ जाइगोमाइसिटिज हो। The general characteristics of class Phycomycetes are as follows. अब क्लास फाइकोमाइसिटिजहरूको जेनरल क्यारेक्टर्सहरू के के छ त भनेर बुझौँ। फर्स्टमा छ they are mostly found in aquatic habitats and a few are terrestrial. र यो टेरेस्ट्रियल टाइप चाहिँ कस्तो हुन्छ त? Found in the decaying woods or as the obligate parasites of plants. भनेको चाहिँ आइदर डिकेइङ वुड्सहरूमा पाइन्छ अथवा प्लान्ट्सहरूमा अब्लिगेट प्यारासाइट्सहरूको रूपमा पाइन्छ टेरेस्ट्रियललाई चाहिँ। त्यस्तै नेक्स्ट फिचर छ mycelium is aseptate and coenocytic. भनेको एसेप्टेट माइसेलियम भनेको कस्तो भयो त? त्यस्तो खालको माइसेलियम जसमा चाहिँ क्रस वाल्सहरू प्रेजेन्ट हुँदैन र यसरी हाइफीमा चाहिँ न्युक्लियरहरू प्रेजेन्ट छ तर क्रस वाल्सले सेपरेट गरेको छैन भने त्यसलाई हामीले एसेप्टेट भनेर भन्छौँ। अनि सिनोसाइटिक भनेको चाहिँ कस्तो हो त? सिनोसाइटिक भनेको चाहिँ एउटै सेलमा चाहिँ मल्टिपल न्युक्लियरहरू प्रेजेन्ट छ भने त्यसलाई हामीले सिनोसाइटिक भनेर भन्छौँ। सपोज यो एउटा सेल हो भने यसभित्र यसरी नम्बर अफ न्युक्लियाहरू प्रेजेन्ट छ जसलाई सेप्टमले सेपरेट गरेको छैन भने यो चाहिँ के भयो त? सिनोसाइटिक। यो सिनोसाइटिकभित्र पनि यसरी दुईटा मात्रै न्युक्लियाई प्रेजेन्ट भएको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ त? डाइकारियोन भनेर भन्छौँ। And this Phycomycetes is the only class which is aseptate. भनेको सबै चारवटा क्लास मध्येमा यो फाइकोमाइसिटिजमा चाहिँ एउटा त्यस्तो क्लास हो जसमा चाहिँ सेप्टम वालहरू प्रेजेन्ट हुन्न। त्यस्तै अब रिप्रोडक्सनमा जाउँ। Asexual reproduction takes place through the spores such as zoospores and aplanospores. भनेको यिनीहरूमा अकर गर्ने एसेक्सुअल रिप्रोडक्सन चाहिँ आइदर जुस्पोरबाट अकर गर्छ अथवा एप्लानोस्पोर्सहरूको इन्भल्भमेन्ट हुन्छ। जुस्पोर भनेर चाहिँ हामीले ओमाइसिटिजमा पाउन सक्छौँ, which are aquatic fungi. र यो जुस्पोर्सहरू चाहिँ के हुन्छ त? मोटाइल हुन्छ। फ्लेजेला अथवा सिलियाको प्रेजेन्सले गर्दा यो चाहिँ मोटाइल हुन्छ र एप्लानोस्पोर्सहरू चाहिँ के हुन्छ त? नन मोटाइल हुन्छ। These spores are endogenously produced in the sporangium. र स्पोर्सहरू जुन हुन्छ यिनीहरू चाहिँ स्पोरेन्जियम भन्ने स्ट्रक्चरमा प्रड्युस हुन्छ। र इन्डोजिनस प्रोडक्सन भनेको चाहिँ स्पोरेन्जियमको भित्र प्रड्युस हुने हुनाले यसलाई हामीले इन्डोजिनस स्पोर्स भनेर भन्छौँ। अब सेक्सुअल रिप्रोडक्सनको कुरा गर्दाखेरि it takes place through the gametes or gametangia leading to the formation of oospores in Oomycetes and zygospores in Zygomycetes. अब सेक्सुअल रिप्रोडक्सनको लागि इन्भल्भ हुने स्पोर्सहरू चाहिँ के छन् त? उस्पोर्स भनेर चाहिँ हामीले उमाइसिटिजको स्पोर्सलाई भन्छौँ भने जाइगोस्पोर्स भनेर चाहिँ जाइगोमाइसिटिजको स्पोर्सलाई भन्छौँ। अब ग्यामेट्स अथवा ग्यामेटेन्जिया इन्भल्भ हुन्छ भनेपछि चाहिँ फिगरेटिभ हिसाबले बुझ्दाखेरि चाहिँ यो चाहिँ एउटा फङ्गल हाइफी हो मानौ, जसमा यसरी प्रोट्युबरेन्स निस्केको छ र यहाँ चाहिँ के हुन्छ त? न्युक्लिया प्रेजेन्ट हुने भयो। त्यस्तै यहाँ चाहिँ अर्को फङ्गल हाइफी छ जसको प्रोट्युबरेन्स निस्केको छ। यसमा चाहिँ हामीले मेल र फिमेल ग्यामेट भनेर भन्दा पनि पोजिटिभ र नेगेटिभ स्ट्रेन भनेर भन्छौँ।
यसरी यो पोजिटिभ र नेगेटिभ स्ट्रेन जुन छ यिनीहरूको चाहिँ यो प्रोट्युबरेन्सेसहरू यसरी इलोङ्गेट हुँदै भएर यहाँ चाहिँ फ्युजन भइदिन्छ र साइटोप्लाजमको फ्युजनले गर्दाखेरि चाहिँ यहाँ के हुन्छ त अब एउटै स्ट्रक्चरभित्र यसरी दुईटा न्युक्लियहरू फ्युज नभइकन बस्छ र यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त प्लाज्मोग्यामी, जसमा साइटोप्लाजम मात्र फ्युज भयो र न्युक्लियहरू चाहिँ फ्युज भएको छैन र यसरी दुईटा न्युक्लियहरू प्रेजेन्ट भएपछि चाहिँ यो के भयो त डाइकार्डियन भयो। त्यसपछि के हुन्छ, प्लाज्मोग्यामी भइसकेपछि चाहिँ नेक्स्ट अकर गर्ने भनेको चाहिँ न्युक्लियसको फ्युजन हो र यो न्युक्लियसको फ्युजन भइसकेपछिको स्टेट जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त जाइगोट भनेर भन्छौँ। यसरी दुईटा डिफ्रेन्ट स्ट्रेनको न्युक्लियरहरूको फ्युजन भएर यहाँ के बन्यो त जाइगोट बन्यो र यो प्रोसेस जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त कार्योग्यामी, जसमा न्युक्लियसको फ्युजन भयो। अब के हुन्छ, यो जाइगोट जुन छ यो चाहिँ लामो समयसम्म रहेर यो चाहिँ इन्लार्जमेन्ट हुँदै जान्छ र यसरी प्रोट्युबरेन्स डेभलप भइदिन्छ र यो प्रोट्युबरेन्सभित्र चाहिँ यसरी डिप्लोइड स्पोर्सहरू बन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त जाइगो स्पोर्स भनेर भन्छौँ। यो जाइगो स्पोर्सहरू चाहिँ के हुन्छ त डिप्लोइड हुन्छ। जाइगोटबाट आएको स्पोर्स हुनाले यिनीहरूलाई हामीले जाइगो स्पोर्स भन्छौँ र मियोसिस सेल डिभिजन नभइकन स्पोर्स बनेको हुनाले यिनीहरू चाहिँ डिप्लोइड हुन्छ। अब यो जाइगो स्पोर्सको मियोसिस सेल डिभिजनबाट चाहिँ अरू सेभरल स्पोर्सहरू बन्छन्, जसलाई हामीले के भन्छौँ त जर्म स्पोर्स भनेर भन्छौँ। र यो जर्म स्पोर्सहरू चाहिँ यो स्पोरेन्जियम वाल जुन छ त्यो बर्स्ट भइसकेपछि चाहिँ यसरी रिलिज हुन्छन्। यो चाहिँ के भयो त रिलिज जर्म स्पोर्सहरू which are haploid. यसरी सेक्सुअल रिप्रोडक्सन अकर गर्छ फाइकोमाइसिटिसहरूमा। अब फाइकोमाइसिटिसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यसभित्र चाहिँ कुन कुन फङ्गीहरू पर्छ त भन्दाखेरि एल्बिगो भन्ने फङ्गी पर्छ, त्यस्तै पाइथियम, राइजोपस, म्युकर्सहरू पर्छ। अब जाउँ क्लास एस्कोमाइसिटिसमा। यो पनि अब एस्कस भनेको चाहिँ के हो त, हामीले स्याक भनेर बुझ्छौँ भने माइसिटिस भनेको चाहिँ फङ्गस भयो। So Ascomycetes are also called as the sac fungi. This Ascomycetes class produce the sexual spores within a sac called the ascus. र यही एस्कस स्याकबाट नै यिनीहरूको नाम एस्कोमाइसिटिस आएको हो। The general features of class Ascomycetes are as follows. अब क्लास एस्कोमाइसिटिसको जेनरल फिचर्सको कुरा गर्दाखेरि फर्स्टमा छ most of them are multicellular with the exception of yeast which is unicellular. भनेको फङ्गीभित्रको युनिसेलुलर अर्गानिजम भनेको चाहिँ इस्ट हो र यो इस्ट चाहिँ क्लास एस्कोमाइसिटिसभित्र पर्छ। त्यसैले एस्कोमाइसिटिस क्लासभित्र चाहिँ मल्टिसेलुलर फङ्गीहरू पनि प्रेजेन्ट हुने भयो, युनिसेलुलर फङ्गीहरू पनि प्रेजेन्ट हुने भयो र मोस्टली चाहिँ मल्टिसेलुलर प्रेजेन्ट हुन्छ। र यो इस्ट भनेको चाहिँ के हुन्छ, यसमा ग्रुप अफ फङ्गाईहरू पर्छ र यसको कमन इक्जाम्पलमा पर्ने भनेको चाहिँ के हो त स्याकेरोमाइसिस सेरिभिएसी, जसलाई हामीले बेकर्स इस्ट भनेर पनि भन्छौँ र बेकरीमा चाहिँ मोस्ट कमनली युज हुन्छ यो इस्ट। त्यस्तै नेक्स्ट पोइन्ट छ mycelium is branched and septate. Mycelium भनेको के हो त हाइफीहरूको कलेक्सन हो। अब ब्रान्च्ड भनेको चाहिँ यसमा के हुन्छ त यसरी ब्रान्चिङहरू निस्केको हुन्छ र सेप्टेट भन्ने बित्तिकै यसरी क्रस वाल्सहरूले सेपरेट गरेको हुन्छ। अब रिप्रोडक्सनमा जाँदाखेरि asexually they reproduce by non motile spores भनेको एस्कोमाइसिटिसहरूको एसेक्सुअल रिप्रोडक्सन चाहिँ नन मोटाइल स्पोर्सहरूको थ्रुबाट हुन्छ र यो नन मोटाइल स्पोर्सहरू चाहिँ कोनिडिया हुन पनि सक्छ, ओइडिया अथवा क्लेमाइडो स्पोर्सहरू हुन सक्छ। र यी स्पोर्सहरूको बारेमा चाहिँ हामीले रिप्रोडक्सन इन फङ्गीमा डिटेलमा डिस्कस गरेका छौँ। यो कोनिडिया चाहिँ हामीले मोस्ट कमनली देख्न सक्छौँ र यो कोनिडिया जुन हुन्छ it is produce exogenously by the conidiophores. भनेको यो कोनिडियाहरू चाहिँ एक्जोजिनसली प्रड्युस हुन्छ भनेको कोनिडियोफोर्सहरूको टिपबाट चाहिँ यसरी टुक्रेर कोनिडियाहरू डेभलप हुन्छ। यो फङ्गीको यो टिपको पोर्सन जुन हुन्छ कोनिडिया, त्यसबाट चाहिँ के हुन्छ त कोनिडियाहरू डेभलप हुन्छ। अब सेक्सुअल रिप्रोडक्सनमा जाँदाखेरि it takes place by the fusion of gametangia of opposite mating types. भनेको पोजिटिभ र नेगेटिभ स्ट्रेन्सहरूको ग्यामेटेन्जियाको फ्युजनबाट सेक्सुअल रिप्रोडक्सन अकर गर्छ। र यहाँ चाहिँ के हुन्छ त karyogamy takes place long after plasmogamy. भनेको चाहिँ साइटोप्लाज्मको फ्युजन भएको एकदमै लामो समयपछि बल्ल न्युक्लियाईको फ्युजन हुन्छ। Sexual spores are called as the ascospores which are produced endogenously in a sac called the ascus by meiosis. भनेको सेक्सुअल स्पोर्सहरू चाहिँ के हुन्छ त एस्कस भन्ने स्याकको भित्रपट्टि प्रड्युस हुन्छ, endogenous production. Ascus is covered by a fruiting body called the ascocarp. र एस्कस जुन हुन्छ त्यसलाई चाहिँ बाहिरपट्टिबाट एउटा फ्रुटिङ बडीले कभर गरेको हुन्छ जसलाई हामीले एस्कोकार्प भनेर भन्छौँ। Generally each ascus produces 8 haploid ascospores. र जेनरली चाहिँ एउटा एस्कसमा कतिवटा एस्कोस्पोर्सहरू प्रड्युस हुन्छ त भने 8वटा ह्याप्लोइड एस्कोस्पोर्सहरू प्रड्युस हुन्छ। जस्तै यो चाहिँ एउटा फङ्गल हाइफी भयो, यसको टिपपट्टिबाट चाहिँ के हुन्छ त टुक्रिएर यसरी कोनिडियाहरू निस्केको हुन्छ। अब यसमा चाहिँ यो एउटा कोनिडिया भयो र यो भयो अर्को स्ट्रेनको कोनिडिया। यो पोजिटिभ स्ट्रेन भयो भने यो नेगेटिभ स्ट्रेन भयो। अब यिनीहरू दुईटाको फ्युजन भइदिन्छ। यहाँ चाहिँ के हुन्छ त ग्यामेटेन्जिया भन्छ। ग्यामेटेन्जिया भनेको त्यो स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ त यसरी दुईटा अपोजिट मेटिङ टाइपको न्युक्लियसहरू फ्युज नभइकन बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त ग्यामेटेन्जिया। अब यो एस्कोमाइसिटिजमा चाहिँ यो ग्यामेटेन्जियाभित्र यो जुन प्लाज्मोग्यामी मात्र भएको कन्डिसन छ यो चाहिँ लामो समयसम्म यस्तै रहिरहेको छ र यो लामो समयपछि चाहिँ अब के हुन्छ त यसबाट न्युक्लियसको फ्युजन भएर यसरी कार्योग्यामी भयो यो र डिप्लोइड स्ट्रक्चर बन्छ। अब यो त डिप्लोइड छ, 2n छ भनेपछि अब यसमा मियोसिस सेल डिभिजन अकर गर्छ र मियोसिस सेल डिभिजन गरेर यहाँ एस्कस भन्ने स्याकको भित्रपट्टि चाहिँ यसरी ह्याप्लोइड स्पोर्सहरू प्रड्युस हुन्छ, जसलाई हामीले के भन्छौँ त एस्को स्पोर्स भनेर भन्छौँ। र यो एस्को स्पोर्स प्रड्युस गर्ने यो एस्कस भन्ने स्याक जुन छ यसलाई चाहिँ फ्रुटिङ बडीले कभर गरेको हुन्छ, जसलाई हामीले के भन्छौँ त एस्कोकार्प भनेर भन्छौँ। अब एस्कोमाइसिटिस क्लासभित्रको फङ्गीको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ एस्पर्जिलस, त्यस्तै न्युरोस्पोरा, यो न्युरोस्पोरा चाहिँ मोस्ट कमनली युज हुन्छ जेनेटिक स्टडीमा। त्यस्तै इस्टभित्र स्याकेरोमाइसिस सेरिभिएसी। यसरी यस भिडियोमा चाहिँ हामीले क्लासिफिकेसन अफ फङ्गीभित्र रहेर क्लास फाइकोमाइसिटिज र क्लास एस्कोमाइसिटिजलाई डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले क्लास बेसिडियोमाइसिटिज र क्लास ड्युटेरोमाइसिटिजलाई डिस्कस गर्नेछौँ। हस्त, धन्यवाद।